आदरणीय दर्शकवृन्द, नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, 2063 साल मङ्सिरमा तत्कालीन सात दल र विद्रोही नेकपा माओवादीबीच विस्तृत शान्ति सम्झौता भएको पनि लगभग 10 वर्ष भइसक्यो। तर सशस्त्र द्वन्द्वको समयमा भएको गम्भीर मानवता विरुद्धको घटनामा संलग्न दोषीलाई कारवाही र बेपत्ता नागरिकको अवस्थाको सन्दर्भमा सत्य तथ्य पत्ता लागिसकेपछि मात्र शान्ति स्थापना हुने भनी भनिएको थियो। दोषीलाई कारवाही र पीडितलाई क्षतिपूर्ति दिलाउन गठन गर्ने भनिएको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग गठन 9 वर्षपछि मात्र भयो। यतिका वर्षपछि ढिलो गरी गठन भएको आयोगको समयावधि सरकारले 2 वर्ष मात्र तोकेको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगले उजुरी लिने काम स्थगित गरिरहेको छ भने उजुरीमाथि छानबिन गर्ने कार्यविधि पनि बनाइसकेको छ। तर बेपत्ता नागरिक छानबिन आयोगले भने 2 वर्षीय कार्यकालमा 17 महिना बिताइसक्दा पनि अझै उजुरी लिन नै 1 महिनाको समयावधि थप गरेको छ। बाँकी 5 महिनामा कसरी होला उजुरीमाथि छानबिन? अझ उजुरीमाथि कसरी छानबिन गर्ने कार्यविधि समेत आयोगले बनाउन नसकेको अवस्थामा बेपत्ता परिवारले पाउलान् त न्याय?
स्याङ्जा पकबादी 4का केशव खनाल आफ्ना पितालाई खोज्दै हिँडेको 14 वर्ष बितेको छ। बाबुको फोटो हातमा लिएर कहीँ कतै देख्न पाइन्छ कि भनेर भौतारिँदा भौतारिँदै उनले आफू परिवारको जिम्मेवार छोरा भएको नै बिर्सिएका थिए। 11 वर्षको हुँदा एका बिहानै झिसमिसेमा बाबालाई ओछ्यानबाटै उठाएर सुरक्षाकर्मीहरूले केही काम छ भन्दै लिएर गए पनि अहिले आफू 24 वर्षको हुँदा पनि बाबा नफर्किएपछि बाबाको सास वा लास जे भए पनि देखाइदिन उनी माग गर्छन्।
11-12 वर्षको उमेरमा, कलिलो उमेर भन्नु पर्यो, म त्यति बेला 9 क्लासमा 8 क्लासमा पढ्दै थिएँ। त्यति बेला 8 क्लासमा पढ्दा पढ्दै हाम्रै घरबाट आँखै अगाडिबाट बिहान एका बिहानै, जब कि राम्रोसँग उज्यालो पनि भइसकेको थिएन त्यति बेला, सुरक्षा फौजले घरमा घेरा हालेर मलाई समातेर लिएर गएको, बिना पुर्जी, पक्राउ पुर्जी केही छैन, न उनीहरूले हामीले पक्राउ गरेँ भन्ने यो छ, न अहिलेसम्म हामीले पक्राउ गरेको हो भनेर नै जानकारी दिएको छ। त्यो अवस्थामा त्यो द्वन्द्वको चपेटामा एउटा स्वतन्त्र नागरिक, एउटा सरकारी कर्मचारीलाई सरकारले नै बिना पक्राउ पुर्जी गिरफ्तार गरेर अहिलेसम्म पनि उहाँको स्थिति यो हो भनेर भन्न नसक्नु एउटा दुर्भाग्यपूर्ण कुरा र हामी आफैका लागि पनि एउटा सबैभन्दा ठुलो पीडाको कुरा बनिरहेको छ।
एक दिन आफ्नो मान्छेको खबर थाहा नहुँदा जो कोही पनि पागल झैँ हुन्छ। यिनको पिताको अवस्थाबारे कुनै खबर नभएको 14 वर्ष भइसकेको छ। तैपनि यिनी 12 वर्षमा खोला त फर्किन्छ, आफ्ना पिता कसो नभेटेलान् भनेर खोजी हिँडेका छन्।
घरबाट नै गिरफ्तार गरेर अहिलेसम्म उहाँको के हो अवस्था भन्ने नै जानकारी नभएको। होइन, लास अथवा सास एउटाको त आश हुनु नै पर्यो होइन, लास नदेखाउँदाखेरि आश हुन्छ, कोही 12 वर्षमा खोला पनि फर्किन्छ भन्छन् होइन, हामी पनि त्यही आशामा थियौँ। अहिले त 15 वर्ष पुग्न लागिसक्यो, त्यही पनि अझै पनि आश मरेको छैन।
विक्रम सम्वत 2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म चलेको सशस्त्र द्वन्द्वको समयमा तत्कालीन राज्य पक्ष र विद्रोही पक्षबाट बेपत्ता पारिएका नागरिकको संख्या 1500 भन्दा बढी भएको सरकारी तथ्याङ्क छ। सशस्त्र द्वन्द्वको समयमा गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाबारे छानबिन गर्न नागरिकका तर्फबाट व्यापक दबाव परेपछि सरकारले 2071 माघ 27 गते बेपत्ता नागरिक छानबिन आयोग गठन गरेको थियो। 2 वर्षे कार्यकालका लागि गठन भएको बेपत्ता नागरिक छानबिन आयोगले झण्डै 1.5 वर्ष लगाएर कार्यविधि टुङ्गो लगाएको भए पनि बेपत्ता नागरिकका परिवारले दिएको उजुरी लिने काम भने गत वैशाख 2 गतेबाट सुरु भएको हो। आयोगले उजुरी लिन थालेपछि केशवले पनि आफ्ना पिता बेपत्ता भएको बारे आयोगमा उजुरी दिएका छन्।
असार 29 गते नै उजुरी दिने मेरो सोचमा म बसिरहेको थिएँ। विविध विविध कारणले गर्दाखेरि मैले असार 28 गते नै, यही असार 28 गते मैले बेपत्ता आयोगमा उजुरी दिएको छु।
सशस्त्र द्वन्द्वको समयमा निशस्त्र तथा कुनै पनि हालतमा नागरिकलाई बलपूर्वक नियन्त्रणमा लिई बेपत्ता पारिएको घटनाबारे छानबिन गर्न सरकारले बेपत्ता नागरिक छानबिन आयोग गठन गरेको हो। नागरिक बेपत्ता पार्ने विषयलाई गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा दराई पीडकलाई कानुनको दायरामा ल्याउने र पीडितलाई न्याय दिन सिफारिस गर्ने जिम्मा यो आयोगले पाएको छ। 1.5 वर्षको अवधिमा कार्यालय सञ्चालन र कार्यविधि बनाउनमै खर्चिएको यो आयोगले ढिलो गरी बेपत्ता नागरिकबारे उजुरी लिएको हो। वैशाख 2 गतेदेखि उजुरी लिन थालेको आयोगले उजुरीमाथिको कारवाही प्रक्रिया टुङ्गो नलागेको हुँदा फेरि उजुरीको समय 1 महिना थपेर भदौको 2 गतेसम्म उजुरी लिने भएको छ।
उहाँहरूले सत्य तथ्य पत्ता लगाइदिनु आयोगले सहयोग गर्नेछ। त्यसको साथसाथमै आफन्तजनहरूलाई समयमै आयोगको अनुसन्धान पछाडि काजक्रिया गर्नका लागिलाई सांस्कृतिक संस्कार अपनाउनका लागिलाई सहयोग गर्छ भन्ने उहाँहरूले महसुस गरेको अवस्था हो र आयोग त्यसरी नै अगाडि बढिरहेको अवस्था छ।
2 वर्षे कार्य अवधि भएको बेपत्ता नागरिक छानबिन आयोगको कार्य अवधि अब जम्मा 6 महिना बाँकी छ। अहिलेसम्म पनि आयोगले उजुरी लिने मात्रै काम गरेको छ। बाँकीको समयमा ती उजुरीमाथि कारवाही गर्ने प्रक्रिया पनि टुङ्गो नलागेको अवस्थामा पीडितले न्याय पाउनेमा आशंका उब्जिएको छ। यसतर्फ राज्य सञ्चालनको नेतृत्व तहमा बसेकाहरू गम्भीर बन्न आवश्यक छ।
दर्शकवृन्द, सशस्त्र द्वन्द्वले दिएको घाउ सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगले ठिक पार्छ भन्ने उद्घोष धेरै भयो। तर दुवै आयोगले उजुरी मात्र लिने काम त गरेका छन्। अब ती उजुरीमाथि कसरी कारवाही हुन्छ प्रतीक्षाको विषय छ। सत्य निरूपण तथा मेलमिलाप आयोगले उजुरीमाथि छानबिन गर्ने कार्यविधि बनाइसक्दा बेपत्ता नागरिक छानबिन आयोग भने अझै उजुरी लिने कार्यमा रुमल्लिएको मात्र छैन, उजुरीमाथि छानबिन गर्ने कार्यविधिको विषयमा आयोग पदाधिकारी नै अन्योलमा छन्। यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सशस्त्र द्वन्द्वको समयमा भएका मानवता विरोधी घटना र बेपत्ता नागरिकको खोजबिन गरी यथार्थ अवस्था सार्वजनिक गर्न गठन गरिएको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगको काममा देखिएको शिथिलता अनि पीडित नागरिकले न्याय पाउने विषयमा देखिएको अन्यलताको विषयमा केन्द्रित भएका छौँ। सशस्त्र द्वन्द्वको कारण पीडित बनेका र आफन्त गुमाएका परिवारहरूको आफ्नै पीडा छ। कानुनी राज्यमा न्याय पाइएला र बेपत्ता भएका आफ्ना आफन्तको अवस्था पत्ता लाग्छ भन्नेमा नागरिकहरू अझ पनि आशावादी देखिन्छन्। यी नागरिकहरूको अपेक्षा बमोजिम सरकारले काम गर्न नसक्नुको पछाडि के छ त कारण?
10 वर्षे सशस्त्र द्वन्द्वको समयमा बेपत्ता पारिएका नागरिकको अवस्थाबारे सार्वजनिक गर्न द्वन्द्व समाप्त भएको 8 वर्षपछि सरकारले बेपत्ता नागरिक छानबिन आयोग गठन गर्यो।
सशस्त्र द्वन्द्वको समयमा भएको गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाबारे छानबिन गरी दोषीलाई अन्तर्राष्ट्रिय अदालतमा पेश गर्ने उद्घोष गरेका सात दल घटकले पटक पटक सरकारको नेतृत्व गरे पनि सशस्त्र द्वन्द्वका दोषी ठहर गराउने कामलाई भने त्यति चासो दिएको पाइँदैन। द्वन्द्वको समयमा मारिएका वा घाइते पारिएकाको त एक खाले मनस्थिति बनेको पाइन्छ, तर जो जो बेपत्ता छन् तिनको अवस्था के हो भन्ने थाहा पाउन तिनका परिवार वर्षौंदेखि भौतारिएका छन्। बेपत्ता परिवारका सदस्यलाई आफ्नो मान्छे मरेको छ भनौँ भने कतै हिँडिरहेको वा सुतिरहेको अनि काम गरिरहेको भेटिन्छ कि भन्ने आशा छ। बाँचेको छ भनौँ भने बीसौँ वर्ष भइसक्यो, बाटो हेरेको कहिल्यै कतै देख्न पाइँदैन। पीडै पीडामा बाँचेका बेपत्ता परिवारका सदस्य अझै पनि सरकारसँग आफ्ना मानिसको अवस्था सार्वजनिक गर्न माग गरिरहेका छन्।
स्पष्ट रूपमा ती हामीले पहिल्याएका बाटाहरूलाई सार्वजनिक गरिसकेका छैनौँ। हामी अब यो आयोग चाहिँ पीडितलाई न्याय दिनको लागि द्वन्द्वकालमा मानवाधिकार उल्लङ्घनमा संलग्नहरूलाई कारवाही गर्नका लागि गठन भएको हो। त्यसका लागि पीडितहरूबाट उजुरी आह्वान गर्ने हामी अन्तिम तयारी गरिसकेका छौँ। त्यसैले अब यो चाहिँ निश्चित रूपमा काममा अगाडि बढ्दछ।
लामो समय आशा देखाएर गठन भएको बेपत्ता नागरिक छानबिन आयोग 2071 माघ 27 गते गठन भएको थियो भने यस आयोगले गठन भएको 15 महिनापछि मात्रै पीडितबाट उजुरी लिन थालेको हो। 2 वर्ष कार्यकाल भएको आयोगले 15 महिनापछि उजुरी लिन थाले पनि ती उजुरीमाथि गरिने कारबाहीको प्रक्रिया नटुङ्गेपछि भदौ 2 गतेसम्मका लागि फेरि उजुरी लिने समय थप गरिएको छ। वैशाख 2 गतेदेखि असार 2 गतेसम्म तोकिएको पहिलो उजुरी लिने समयलाई थप गरेर साउनको 2 गतेसम्म बनाइएको थियो। सो अवधिमा नेपालभर बलपूर्वक बेपत्ता पारिएका नागरिकको विषयमा 2500 भन्दा बढी उजुरी परेको आयोगले जनाएको छ। अब 6 महिना मात्रै कार्यविधि बाँकी रहेको आयोगले उजुरीमा मात्रै सीमित भएर कारबाही कहिले गर्छ त?
छानबिन आयोगको समय सकिनु 6 महिना पहिलासम्म पनि, 6 महिना पहिलासम्म पनि पीडित परिवारबाट यसले उजुरी सङ्कलन गर्न सक्ने छ भन्ने आधार छ। हामीलाई त्यही आधारलाई मानेर हामी 2071 माघ 27 गते हामी नियुक्ति भयो, हाम्रो क्याबिनेटले नियुक्ति गर्यो र ठ्याक्क 2 वर्षको अवधि हेर्दाखेरि श्रावण 26 गते 18 महिना पुग्ने कारणले पनि हामीले साउन 26 गतेलाई फेरि निवेदन दिन सक्ने प्रावधानका साथ उजुरी सङ्कलनको प्रक्रियालाई निरन्तरता आयोगको केन्द्रीय कार्यालयमा गरेका छौँ।
2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्मका बलपूर्वक बेपत्ता पारिएका नागरिकको विषयमा यो आयोगले छानबिन गर्छ। आफ्नो 2 वर्षीय कार्य अवधिमा यो आयोगले बेपत्ता नागरिक सम्बन्धी सन्दर्भ सामग्रीको अध्ययन अनुसन्धान गर्नेदेखि पीडित पीडक पत्ता लगाउने, पीडित परिवारलाई परिचय पत्र दिलाउने काम गर्ने कार्यक्षेत्र सरकारले तोकेको छ। तर अब जम्मा 6 महिना कार्य अवधि भएको यो आयोगले अझै उजुरी नै लिइरहेको छ। ती उजुरीमाथि कारबाही नै टुङ्गो नलागेको अवस्थामा सबै पीडितबारे व्यक्तिगत अध्ययन अनुसन्धान गरी पीडकलाई कारबाहीको दायरामा पुर्याउने विषयमा पूर्ण जिम्मेवारी बोध गरी काम गर्छ भन्न सकिने अवस्था छैन।
2071 साल माघ 27 गते गठन गरिएको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता परिवार छानबिन आयोगले अब बाँकी 7 महिनामा द्वन्द्वकालमा पीडित र बेपत्ता परिवारको आशा अनुसार काम गर्न सक्लान् त? पीडितबाट उजुरी लिनु नै ठूलो काम गरे झैँ भएको आयोगमाथि तिनै उजुरीमा परेका किटानी जाहेरी छुट्याउन कति समय लाग्ला? त्यति मात्र होइन दर्शकवृन्द, हिजो राजनीतिक दलको भागबण्डामा परेर आयुक्त बनेकाहरूले के साँच्चै आफ्ना दलका नेतामाथि परेका उजुरीमाथि सही छानबिन गर्न सक्लान्? यस्तो गम्भीर विषय त छँदैछ। अझ शान्ति प्रक्रियालाई अन्तिम टुङ्गो लगाउने भनिएका यी दुई आयोगले तोकिएको समयमा काम गर्न नसकेमा के हुन्छ परेका उजुरीमाथिको छानबिन प्रक्रिया? के साँच्चै यी दुई आयोगले द्वन्द्वकालको घटनाको छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न सक्ला?
2063 सालमै तत्कालीन सात दल र विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको भए पनि सम्झौता अनुसार सशस्त्र द्वन्द्वको समयमा भएको गम्भीर मानवता विरुद्धको घटनामा संलग्न दोषीलाई कारबाही गरेपछि मात्रै शान्ति स्थापना हुने मान्यता नै बनेको थियो। तर गम्भीर मानवता विरोधी घटनाका दोषीलाई पनि उन्मुक्ति दिने प्रपञ्च भइरहेको आवाज आज पनि त्यतिकै उठिरहेको छ। दोषीलाई कारबाही र पीडितलाई क्षतिपूर्ति दिलाउन गठन गर्ने भनिएको बेपत्ता नागरिक छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन नै 8 वर्षपछि मात्रै भयो। यतिका वर्ष ढिलो गरी गठन भएको आयोगले काम गर्ने कार्यविधि बनाउन र कार्यालय सञ्चालन गर्न नै 15 महिनाभन्दा बढी समय लगाए। 2 वर्षे कार्यकाल भएको आयोगले बल्ल बल्ल कार्यविधि त बनाए, पीडितबाट उजुरी पनि लिए, तर ती उजुरीमाथि कारबाही र दोषीलाई कारबाही कसरी गर्ने भन्ने टुङ्गो लगाउन सकिरहेका छैनन्। ढिलै भए पनि पीडितबाट उजुरी लिन थालेको आयोगले पीडितलाई राहत दिनेमा पीडित भने अझै पनि आशावादी छन्।
आशा छ, हुन त हातखुट्टा बाँधिएको छ आयोगलाई, त्यही पनि आशा छ सत्य तथ्य बाहिर आउँछ कि भन्ने अलिकति भए पनि, केही पर्सेन्ट भए पनि हामीले आशा लिएका छौँ। त्यो आशा मर्न नदियोस्। यी अन्तर्राष्ट्रिय क्षेत्रलाई अन्तर्राष्ट्रिय आँखामा छारो हाल्ने काम मात्रै आयोगले नगरोस् पनि हामी भन्न चाहन्छौँ। त्यही पनि हामी जस्ता धेरै परिवारहरू, हामी जस्ता धेरै जो बालबालिकाहरू छन्, अहिले त वयस्क पनि भइसके, जति बेला आफ्ना अभिभावकहरू गुमाएका छन्, तिनीहरूको आशाको जुन अलिकति भए पनि किरण देखिएको छ, त्यो आशा नमारिदियोस् पनि भन्न चाहन्छु।
10 वर्षे सशस्त्र द्वन्द्वका नायकहरू तत्कालीन नेकपा माओवादी अर्थात् नेकपा केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, पूर्व राजा ज्ञानेन्द्र शाह तथा तत्कालीन सरकार र उच्च पदमा आसीनहरू विरुद्ध धमाधम उजुरी परेका छन्। सरकारी पक्षमा रहेकाहरू र विद्रोहमा रहेका सबै विरुद्ध बेपत्ता नागरिक छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगमा गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा संलग्न रहेको भनी उजुरी परेका छन्। सशस्त्र द्वन्द्वले दिएको घाउ सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगले निको पार्छ भनेर वर्षौं उद्घोष गर्ने पनि यिनै नेताहरू भएकोले यिनीहरूलाई नै दोषी देखाएर पीडितले न्याय पाउनेमा भने आशंका कायमै छ। सत्य निरूपण तथा मेलमिलाप आयोगले यही साउन 2 गतेसम्म पीडितबाट उजुरी लिएर उजुरीको चाङ जिल्ला प्रशासन कार्यालयमा बुझाइसकेको छ भने बेपत्ता नागरिक छानबिन आयोगले उजुरीमाथिको कारबाही प्रक्रिया नटुङ्गिएकोले उजुरी लिने समय आगामी भदौ 2 गतेसम्मका लागि थप गरेको छ।
हामीले प्रारम्भिक अनुसन्धानले विस्तृत अनुसन्धानका लागि पृष्ठभूमि तयार पार्ने भएको कारणले विस्तृत अध्ययन भनेको एन्टिमर्टम डाटा कलेक्सन भन्छौँ हामीले, जसबाट कुनै पनि व्यक्ति बेपत्ता पारिनुभन्दा अगाडिको अवस्थामा कस्तो देखिन्थ्यो शारीरिक रूपले, बनोटको अवस्थामा, त्यसै गरी उसका शारीरिक रूपले उसले अपरेसनहरू गरेको थियो कि थिएन, कुनै चस्माहरू प्रयोग गरेको थियो कि थिएन, घडीहरू प्रयोग गरेको थियो कि थिएन, मोबाइल साथमा थियो कि थिएन, खैनी खान्थ्यो कि खाँदैन थियो। किनभने हामीले प्लास्टिकजन्य वस्तुलाई बढी ध्यान दिइरहेको अवस्था हो। यो मानेमा पनि हो कि यस्ता प्लास्टिकजन्य वस्तुहरू चाहिँ तत्कालै अवस्थामा सड्नका लागि लामो समय लाग्ने र लामो समय लाग्दाखेरि हामीले भोलि उत्खनन गर्नुपर्दा पनि उसँग रहेका सम्बन्धित सामग्रीबाट सजिलै अवशेष चिन्न सक्।
द्वन्द्वको घाउमा मलम लगाउन गठित आयोगले पीडितलाई न्याय दिलाउने कदम चाल्नै ढिलाइ गरिरहेको छ। 10 वर्षीय सशस्त्र द्वन्द्वको समयमा प्रभावित भएका हजारौं पीडित र बेपत्ता परिवार न्यायको आशामा छन्। तर ती सबैको आशामाथि यी दुई आयोगका पदाधिकारी र राजनैतिक नेतृत्वले कति गाम्भीर्यता देखाउँछन् त्यो भने आगामी दिनहरूले देखाउनेछ। तर दर्शकवृन्द, राजनैतिक भर्ती केन्द्र बनेको आयोग र एक आपसमा लक्षित गर्दै भएको उजुरी दर्ताले वास्तविक पीडितहरूप्रति राजनैतिक सम्झौताको मारमा पर्छन् कि भन्ने शङ्का उत्तिकै छ। यथार्थ जे भए पनि यी दुई आयोगले बेपत्ता र पीडित परिवारको आशा अनुसार न्याय दिलाउन सक्नुपर्छ र नागरिकलाई विधिको शासनमा चल्ने मुलुकको अनुभूति दिलाउन सक्नुपर्छ। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 अथवा मोबाइल नम्बर 9801160353मा अथवा news.national@mountaintv.com.npमा इमेल गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।